प्रचण्डले त्यत्रो नेताले
र त्यो मेरो गल्ती भयो पनि भन्दैछन् अहिले।
यस अब गल्ती उनी गर्ने अनि नेता उनी, त्यस्तो पनि हुन्छ? गल्ती भएपछि दण्डित हुनुपर्छ नि। मैले गल्ती गरेँ म दण्डित हुनु पर्दैन? किन हामी आवाज उठाउँदैनौँ कि यो गल्ती भयो? राजनीति यिनीहरूको बपौती हो। जहाँसम्म माओवादीको कुरा छ, माओवादीको राजनीतिक अभिष्टता आजको परिवर्तन होइन नि त। उसको त जनगणतन्त्र नेपाल हो नि, सर्वहारा वर्गको अधिनायकत्व हो नि त। त्यसो भने प्रचण्ड के सर्वहारा वर्गको अधिनायकत्वतर्फ उन्मुख छन् त? यस्तो यस्तो कुतर्क गर्ने जुन प्रवृत्ति छ नेपालको राजनीतिमा, त्यो कुतर्कलाई हामीले then and there चाहिँ ननङ्ग्याउने हो भने यिनीहरू अझ एग्रेसिभ भएर आउँछन्। लोकतन्त्र भनेको मलाई जे लाग्छ त्यही नै वास्तविक लोकतन्त्र हो भनेर अपव्याख्या गरियो भन्ने यो के के भनाइ हो? यो केपी ओलीवाला, यो महेश बस्नेतवालाहरूलाई तिमीहरू यो बेसी चुरफुर नगरे।
अब चाहिँ अरू सबैले छोडे पनि म सुध्रिएँ भनेका छन्। सुध्रेर जाने दिशा भनेको चाहिँ के तोडफोडको दिशा हो कि साँच्चै माओवादी यो शुद्धिकरण अभियानमा लागेको हो? डाक्टर साहब, डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
ल जस्तो एकजना लीलामणि पौडेल भन्नेले कुरा भने नि त, अहिलेको परिवर्तन एमाले होइन माओवादीले ल्याएको भनेर। त्यसो भने 47को परिवर्तन कसले ल्याएको त?
प्रशिक्षण दिइरहेका छन्।
माओवादी त त्यसपछि उदय भएको हो। जहाँसम्म माओवादीको कुरा छ, माओवादीको राजनीतिक अभिष्टता आजको परिवर्तन होइन नि त। उसको त जनगणतन्त्र नेपाल हो नि, सर्वहारा वर्गको अधिनायकत्व हो नि त। त्यसो भने प्रचण्ड के सर्वहारा वर्गको अधिनायकत्वतर्फ उन्मुख छन् त? यस्तो यस्तो कुतर्क गर्ने जुन प्रवृत्ति छ नेपालको राजनीतिमा, त्यो कुतर्कलाई हामीले then and there चाहिँ ननङ्ग्याउने हो भने यिनीहरू अझ एग्रेसिभ भएर आउँछन्। त्यसकारण केपी ओलीहरूले जे किसिमको शासकीय शैली, अहिलेकाहरूको पनि त्यही शासकीय शैली छ। उदाहरणको लागि अध्यादेशको कुरा, उदाहरणको लागि मानिसहरू चाहिँ मन्त्री इत्यादि बनाउने कुरा। जस्तो अघि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसभित्र पनि एकल रूपमा शेरबहादुरले गरे भन्ने कुरा, यही आरोप लागेको होइन त केपी ओलीलाई। आफ्ना मान्छेहरूलाई मात्रै प्रवर्धन गरे, आफ्ना मानिसहरूलाई मात्रै राजदूत बनाए, आफ्ना मानिसहरूलाई मात्रै मुख्यमन्त्री बनाए, त्यसकारण त्यो प्रतिगमन हो भनिएको होइन। मैले के भनेको छु भने वास्तविक प्रतिगमन चाहिँ यो हो। किनभने संविधानमा चाहिँ 40% व्यवस्था थियो, त्यसलाई आफ्नो अनुकूल हुनेले झारेर चाहिँ 20मा ल्याए। एउटा व्यक्तिलाई लक्ष्य गरेर एउटा अध्यादेश ल्याउन पाइन्छ? अब भोलि अझ अर्को दललाई फुट्याउनु पर्यो, त्यसलाई 10मा ल्याइयो भने पाइन्छ कि पाइँदैन? त्यसकारण यो चाहिँ प्रतिगमन हो भन्ने मेरो तर्क थियो नि त हिजै। अब अहिले त्यो कुरा पुष्टि भइराखेको छ। लोकतन्त्र भनेको मलाई जे लाग्छ त्यही नै वास्तविक लोकतन्त्र हो भनेर अपव्याख्या गरियो। जस्तो अब प्रचण्डले खुल्लम खुल्ला वाइसिएललाई अगाडि आओ, खुट्टा भाँच ढाड भाँच, जे परेको म बेहोर्छु भन्नेमा ल्यायो नि त राजनीतिलाई।
64 सालको जस्तै बनाऊ भनेर जुन हिसाबले उनले निर्देशन दिएका छन्, त्यसले चाहिँ अब आगामी दिनमा अझै बढी चाहिँ राजनीति त भाँड भैलोको खेलको दिशामा पो गयो जस्तो छ।
अब हान्नु रक्तपात भनेको छु नि त मैले, हाउसमा रक्तपात हुन्छ, टोल टोलमा रक्तपात हुन्छ। किनभने यो मैले हिजै भनेको थिएँ, यो केपी ओलीवाला, यो महेश बस्नेतवालाहरूलाई तिमीहरू यो बेसी चुरफुर नगरे, माओवादी आफ्नो साइजमा आयो भने तिमीहरूलाई गाह्रो हुन्छ, त्यही बेला भनेको थिएँ नि मैले। किनभने माओवादीलाई यो प्रकारले यिनीहरूले चाहिँ डोमिनेट गर्न खोजे नि यो अवधिमा, यो केपी ओलीको अवधिमा, यो आफैमा सही थिएन क्या। यसको कारण त प्रचण्ड आफै थिए, त्यो कुरा सत्य हो। त्यो हिसाबले यस बापत दण्डित हुनुपर्ने उनले नै हो, यो पनि सत्य हो। हुँदाहुँदै पनि माओवादी दण्डित भए पनि नेपाली छोराहरू नै, केपी ओली दण्डित भए पनि नेपाली छोरीहरू नै, पहाडको भए पनि नेपाली नै, मधेसको भए पनि नेपाली नै, प्रताडित हुने त हामी नै भयौँ नि त। त्यसकारण मैले वार्न गरेको पटपट नगर है तिमीहरू यो बाटो, यो युथ फोर्सको बाटो नजाओ, असंस्कारको बाटो, अशिष्टताको बाटो नजाओ, असंवैधानिक बाटो नजाओ। त्यही एउटा पद त हो, बरु त्याग, त्यागले नै मान्छेलाई चाहिँ प्रतिफल दिन्छ। यही भनौँ न, शेरबहादुरले हिजो के भनेको थिए, यो अहिलेको प्रतिनिधि सभा निर्माण हुँदा ताका शेरबहादुरले प्रचण्डलाई प्रस्तावै गरेका थिए तिमी प्रधानमन्त्री हौ भनेर। किन केपी ओलीलाई दिन्छौ? केपी ओलीको ठिक शासकीय शैली छैन, हामीले केपी ओलीलाई नदेखेको होइन, नचिनेको होइन, तिमी नै हौ न बरु भन्दा होइन, वाम एकता, हामी कम्युनिस्ट एकता निर्माण गर्छौँ, कम्युनिस्ट क्रान्ति गर्छौँ भनेर गुट्टी हाँके। मैले यो गफ है यो।
यो न यो कम्युनिस्ट आन्दोलन हो, न यो पार्टी एकता हुन्छ, यो सबै गफ हो भन्थेँ मैले। महिला कुटुम्ला जस्तो गर्थेँ लाल बुजक्कडहरू बजारमा। अब अहिले के भयो त? शेरबहादुरले त्याग गरेको हुनाले, शेरबहादुरले म हुन्छु भनेको थिएनन् नि, किन उनी एउटा डेमोक्रेटिक लिडर, उनलाई थाहा थियो 60वटा सिट जित्ने मान्छे चाहिँ प्रधानमन्त्री हुँदैन भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा थियो भने त्यो शेरबहादुरलाई नै थाहा थियो। किन काङ्ग्रेस त एउटा उसको पथ प्रदर्शक सिद्धान्त नै प्रजातन्त्र हो नि, जनमत हो नि। यति त शेरबहादुर जति नै ल्वाङ्गे भए पनि बुझ्दैनन् भन्ने कुरा थिएन नि त। तर प्रचण्ड चाहिँ अर्कै बाटो गए। अब हेर त समयले कहाँ पुर्याइदियो, यिनीहरू नै डेलिगेसन गरेर, बल्कि माधव कुमार नेपालले त आफ्नै पार्टी विरुद्ध घात गरेर, आफ्नै पार्टीलाई सिद्ध्याएर, आफ्नै जनमतलाई सिद्ध्याएर प्रभु हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भन्दै रुँदै आफ्नोलाई लात हानेर, जे भए पनि आफ्नो त आफ्नै हुन्छ नि, आफ्नो रगत त आफ्नै रगत हो नि,
हिजो आफैले जन्माएको
आफै सम्पूर्ण रूपमा हो नि। त त्यस्तोले गएर त्यहाँ गएर चाहिँ हजुरले प्रधानमन्त्री भइदिनु पर्यो, यहाँ विचार सिद्धान्त देश जनता क्रान्ति केही पनि छैन।
कम्ता मेहनत परेन झलनाथ र माधव नेपालको पार्टी बनाउन भनेका छन् नि प्रचण्डले।
ल हेर त, अब त कुनै एकजना महिलाले सन्तान उत्पादन गर्न सकिनन्, के त सापटीमा सन्तान उत्पादन गरेर वंश परम्परा कायम राख्ने हो? अब प्रचण्डले माधव नेपाल र झलनाथलाई एउटा बेग्लै पार्टी बनाएर एउटा फोरम खडा गरिदिनु पर्ने त्यो दिन पनि आएको। माधव नेपाल र झलनाथ जो एमालेबाट मन्त्री प्रधानमन्त्री मात्रै भएनन्, पार्टीलाई 15औं 20औं वर्षसम्म उनीबाट नेतृत्व पनि गरे। उनीहरूलाई अब प्रचण्डले एउटा फोरम बनाइदिनु पर्ने दिन पनि आयो, यही देख्न बाँकी रहेछ हामीलाई। त्यसकारण यो राजनीति होइन, यो देश होइन, यो जनता होइन, यो क्रान्ति होइन, केही पनि होइन। यो खालि यिनीहरूको सत्ता कलह, सत्ता स्वार्थ, आफन्तलाई परिपोषण गर्ने र यो तेरो मेरो गर्ने कुराको मात्रै पक्ष पोषण हो। यो नेपाली जनतासँग जोडिएको विषय होइन। हामी जम्मैले चाँडोभन्दा जति चाँडो हामी यो बुझ्छौँ त्यति नै चाँडो हामी एउटा स्वस्थ मानसिकतामा उभिन्छौँ।
अब
होइन भने हामीलाई पनि ठुलो ग्यास्ट्रिक हुन्छ, पेट गडबडाउँछ, कन्स्टिपेसन हुन्छ, अन्त्यमा रोगी भएर मर्ने खतरा बन्छ।
अहिले त गाउँ गाउँमा कार्यकर्ता उत्पादन गर्नु पर्यो भन्ने छ। प्रचण्डले त हरेक वडामा एकजनाले दुईजना, त्यो दुईजनाले अर्को तिनजना भोटर उत्पादन गर्नु भनेका छन्। अहिले राजनीतिक दलहरू महाधिवेशनको चक्करमा छन्, काङ्ग्रेसभित्र क्रियाशील सदस्यता भन्छ, एमाले आफ्नै विधान अधिवेशनको यो तयारीमा लागेको छ, अधिवेशनकै तयारीमा छ। यी समग्र परिदृश्यले चाहिँ उनीहरूलाई भोलिको दिनको राजनीतिको एउटा सिनारियो दिन्छ कि अब आगामी दिनको राजनीतिक चाहिँ अघि हामीले भनेको जस्तै एउटा तपाईँले अघि जुन भन्नुभयो रक्तपातपूर्ण अवस्थामा सिर्जित हुन्छ त यो राजनीतिक परिदृश्य। डाक्टर साहब,
होइन, यो त प्रचण्डले त्यत्रो नेताले जो अहिले सत्ताधारी घटकको परिकल्पनाकार पनि हो, उसैले जे पर्छ इँटको जवाब पत्थरले अगाडि बढ, परेको म बेहोर्छु भनेपछि तपाईँ अनुमान गर्नुहोस् न के हुन्छ होला।
बाकस लुट्ने भन्थे, बाकस लुटो भनेदेखि त्यहाँ चाहिँ त्यहाँ हानिहाल्नु, वडा वडामा चाहिँ हाम्रो पार्टीको पक्षमा तयार गर्नु भनेका छन्। अनि फेरि उनी आफैले के स्वीकारेका छन् भने हामीलाई खाओवादी भन्छन्, हामी खाओवादी होइन। एउटा अर्को चाहिँ म सुध्रिएँ, अब चाहिँ अरू सबैले छोडे पनि म सुध्रिएँ भनेका छन्। सुध्रेर जाने दिशा भनेको चाहिँ के तोडफोडको दिशा हो कि साँच्चै माओवादी यो शुद्धिकरण अभियानमा लागेको हो डाक्टर साहब?
होइन, सुध्रे भनेको चाहिँ जसरी म केपी ओलीहरूको लही लहीमा लागेर यो अवस्थासम्म आइपुगेर मैले यो हदमा उठेर पार्टीलाई पुनर्गठन गर्नुपर्ने एउटा नौबत आइलाग्यो, त्यहाँबाट सुध्रे भनेको उनले प्रष्टै छ नि त कुरा। किनभने गलत दिशामा गएका थिए नि त प्रचण्ड। शान्ति प्रक्रियामा आए यताको प्रचण्डको कुनै पनि राजनीतिक कदम सही छैन, त्यो सबै सत्ता आधारित छ। उनलाई जनयुद्धले यो गर्ने आदेशै दिँदैन, जनयुद्धभन्दा उनी दाहिने जाइने देव लाग्ने नै होइन उनले। त्यसै पनि अहिलेका जति पनि राजनीतिक एजेन्डाहरू छन् ती सबै राजनीतिक एजेन्डा त माओवादीकै हुन् नि। उनले त्यसमा चनाखो भएर जनयुद्धको स्पिरिटमा आजको राजनीतिलाई औँला उठाउने यो मात्रै उनलाई आदेश हो नि त। तर उनले डे वानदेखि बेइमान गर्न थाले। डे वानदेखि कसरी बेइमान गर्न थाले भने उनले चाहिँ गिरिजालाई धोका दिए। त्यति बेला चाहिँ एमालेसँगै मिलेको भए पनि एउटा अर्कै परिपाटी अगाडि जान्थ्यो। वाम एकतालाई चाहिँ धोका दिए। त्यसपछि जातिवादी प्रवृत्तिलाई बढावा दिएका थिए, जातीय राज्यलाई धोका दिए।
राज्य पुनर्संरचनाको प्रश्नलाई पहिलो संविधान सभामै धोका दिए। राज्य पुनर्संरचना सम्बन्धी उच्चस्तरीय आयोग गठन गरेर मात्रै पहिलो संविधान सभाले संविधान निर्माण गर्ने त्यो अन्तरिम संविधानको चाहिँ मेन्डेट थियो, त्यसलाई उल्लङ्घन गरेपछि हामीले प्रश्न उठायौँ। राज्य पुनर्संरचना सम्बन्धी उच्चस्तरीय आयोग गठन नगरिकन तिमी कसरी संविधान बनाउँछौ भन्यौँ। हत्त नपत्त उनीहरूले फास्ट ट्र्याकबाट चाहिँ एउटा आयोग गठन गरे। अन्त्यमा चाहिँ पहिलो संविधान सभालाई नै तुहाउने काम भयो। त्यो यिनीहरूले नै गरे हो नि त, बाबुरामकै पालामा भएको हो नि हो, त्यसको नेता यिनै हुन् नि। एमसिसी गर्न पुगे, आज नेपाली जनतालाई कत्रो घाँडो भइरहेछ, त्यो एमसिसी यिनले गरेका हुन् नि त। एउटा पनि राजनीतिक चाहिँ जो कदम हो त्यो प्रचण्डले सही चालेको मलाई सम्झना छैन। त्यसपछि पार्टी एकता, कथित पार्टी एकता गरे, यो ढोङ्गै पाखण्ड हो, यो ठिक छैन, यो हुँदैन भन्थे। मै अरूको त के यहाँ के जीवित छन् र सबै मृत जस्ता हुन् यिनीहरू, यिनीहरू के भन्न सक्थे? त्यो मैले चाहिँ भनेको थिएँ यो हुँदैन है यो भनेर। मलाई कुटुला जस्तो गर्थे, एकदम स्वार्थपूर्ण थियो त्यो, कलुषित थियो त्यो। केपी ओली जस्तो वास्तवमा त यथास्थितिवादी हुन् नि केपी ओली त। अहिले उनी चाहिँ कट्टरपन्थी हुन्, हिन्दू इत्यादि हुन्, मन्दिर तोड्छु फोड्छु भन्दैछन्। होला हेर त, पशुपतिमा जलारी हाल्ने चाहिँ कम्युनिस्ट हुन सक्दैन, त्यसरी भुइँसी पूजा गर्ने, यो भुइँसी पूजा गर्न सिकाउने त उनै हुन् नि फेरि। त्यसैको विकसित रूपमा पशुपतिको जलरी हो। त्यसकारण यो तरिकाले चाहिँ अगाडि बढ्दै बढ्दै आए प्रचण्ड र ढाई ढाई वर्षको प्रधानमन्त्रीत्वमा उनीहरूले कथित पार्टी एकता गरे, छोड्ने उनै हुन् नि, के होइन भन्नु त?
हो, स्वीकारेकै छन् उनले, र त्यो मेरो गल्ती भयो पनि भन्दैछन् अहिले।
यस, अब गल्ती उनी गर्ने अनि नेता उनी, त्यस्तो पनि हुन्छ? गल्ती भएपछि दण्डित हुनुपर्छ नि, मैले गल्ती गरेँ म दण्डित हुनु पर्दैन
अब म सुध्रिन्छु, जनता बिग्रिएको छैन, हामी नेतै बिग्रेका रहेछौँ भन्दै थिए अघि डाक्टर साहबले, त्यो भनिहाल्नुभयो घटनाक्रम। भनेपछि प्रचण्ड र नेताहरू नै बिग्रेका हुन् त माओवादी पार्टी समग्रमा हेर्दा।
होइन। अब जनता भन्ने त विचार, जनता त महान हुन्छ, उसले जहिले पनि सही निर्णय गर्छ। जस्तो माओवादी जनयुद्ध हुँदा माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्थे, यिनीहरू शेरबहादुरहरू नै 50 लाखको मूल्य तोक्थे, वामदेवहरू धामी आयोग बनाउँथे, योगेश भट्टराईहरू त्यसको प्रतिवेदन लेख्थे, यिनीहरू आतङ्ककारी हुन् भन्थे नि त।
साथ दियो।
जनताले त भनेन नि, हामीले नै पनि भनेनौँ नि। यहाँ केशव कृष्ण पहाडी छन्, देवेन्द्रराज पाँडे छन्, डाक्टर सुन्दरमणि दीक्षित छन्, हामीहरू छौँ, जिउँदै छौँ नि, खबरदार भनेका थियौँ नि हामीले। यो राजनीतिक मुद्दा हो, यसलाई राजनीतिक तरिकाले सल्टाउनुपर्छ। अब अहिले उनीहरू तिनै शेरबहादुरसँग गएर घाँटी जोड्न थाले र हामीलाई सिद्ध्याउनुपर्छ भन्नेमा आइपुगे।
डाक्टर साहब, केपी शर्मा ओलीले नेपालको राष्ट्रिय समस्या प्रचण्ड हुन् राजनीतिको भनेर भनेका छन्। प्रचण्ड स्वयंलाई पनि उनका हिजोका साझेदारहरू सबैले एकपछि अर्को गरेर छोड्दै छोड्दै पनि गएका छन्। प्रचण्ड फेरि अहिले के भन्छन् भने होइन म त जीवनको उत्तरार्धमा म त एक्लै पो हुन्छु कि क्या हो भन्ने खालका कुरा पनि गर्छन्। यो घटनाक्रमले के देखाउँछ डाक्टर साहब?
होइन, समस्या त समस्याकै कुरा गर्ने हो भने त, व्यक्तिकै कुरा गर्ने हो भने त प्रचण्डभन्दा समस्या त केपी नै हुन्। किनभने गतिशीलता केपीको तुलनामा प्रचण्डसँग छ। यो मैले देख्दा सही सेन्थेसिस हुँदैन। सही सेन्थेसिस चाहिँ के हुन्छ त भनेर भन्दाखेरि समष्टिमै हाम्रो नेतृत्व चाहिँ असफल छ र समष्टिमै हामीले नेतृत्वलाई प्रतिस्थापन गर्नुपर्छ। आजको सही सेन्थेसिस चाहिँ यो हुन्छ।
त्यसो भने भोलिको दिनको अब लिड गर्न सक्ने नेपालको नेता चाहिँ को हुन्छ डाक्टर साहब? कोही पनि छैन।
अब त इमरान खान हो, त्यो म हुँ, मैले भनिसकेको छु, यिनीहरूबाट त हुँदैन।
अब डाक्टर साहब कहिले आउनुहुन्छ त राजनीतिमा? जनताले अपेक्षा गरेका छन्, अबको चुनावमा डाक्टर साहब निक्लिनुहुन्छ एउटा राजनीतिक दल खडा गरेर?
होइन, अब म भनेको सुरेन्द्रै केसी भन्ने कुरा छैन, भाइ आए पनि हुन्छ, तर यो नेतृत्वबाट हुँदैन। आजको प्रश्न असफल नेतृत्व हो र एउटा इमरान खान आजको आवश्यकता हो। अब मैले त्यो आवश्यकतालाई मात्रै औँल्याइदिएको फेरि होइन, मैले एउटा बिम्ब प्रयोग गरिदिएको।
जसको नीति उसकै नेतृत्व भन्छन् नि त डाक्टर साहब। फेरि
नीति आएको छैन, मैले नेतृत्वको मात्रै कुरा गरेको छु नि त। नीति त मैले, किनभने जो त्यो इमरान खान हुन्छ त्यो नीति उसले नै ल्याउँछ। अब पाकिस्तान जाउँ हामी, इमरान खान कसरी आए, के नीति छ उनीसँग, उनले के के गरेका छन्, उनी कति सफल भए, उनका चुनौतीहरू के भए, उनले के के व्यवधानहरू बेहोर्नु पर्यो र 21 वर्षको अन्तराल इमरान खान एउटा खेलाडी नै हुन्।
हामी कहाँ नि यहाँ पारस खड्का छन्, खेलाडी छन् नि त। हामी कहाँ पारस खड्का खेलाडी छन्, राजेश हमाल नायक छन्, गौरी मल्ल रेखा थापा नायिका छन्, किशोर नेपालहरू पत्रकार छन्।
यी व्यक्तिहरू आउनु पर्यो भन्ने तर्क हो डाक्टर साहब।
मतलब यी यस्तो खालको यिनीहरू भनेको चाहिँ समाजका आइकनहरू हुन् नि त।
अब यहाँ फेरि उनीहरू आयो भने के भनिदिन्छन् भने नि डाक्टर साहब, क्रिकेटको बलले चाहिँ नि ब्याट हान्ने मान्छे, ब्याटले चाहिँ नि बल हान्ने मान्छे राजनीतिमा आएर, अथवा हामी जस्तो पत्रकार जसले चाहिँ प्रश्न सोध्छौँ होइन, हाम्रो काम भनेको समाजमा भइरहेको गतिविधि निगरानी गर्ने, यस्तो मान्छेहरू आएर मुभीमा नाच्ने चाहिँ नि अभिनेताहरू नेता बन्न आएर कहाँ सुधार हुन्छ भनेर यिनै समाजका अहिलेका राजनीतिक दलका नेताहरूले भोलि यही भाषण आउँछ डाक्टर साहब।
मैले माने त्यसो भने उहाँहरूले नै के तातो पानी लाउनु भएको छ त? हामीले आजसम्म ग्राउन्ड खाली गरिदियौँ होइन। एउटा मुलुक छ युरोपमा कुन चाहिँ, उनी चाहिँ हास्य व्यङ्ग्यकार हुन्, हाम्रो हरिवंश मदन कृष्ण जस्ता राष्ट्रपति हुन सके।
राष्ट्रपति भए।
इमरान खानको कुरा हामीले नै गरिहाल्यौँ। लेख वालेस एकजना मजदुर थिए, उनीहरूले गर्न सक्ता, हाम्रो मदन कृष्ण हरिवंशले गर्न सक्दैनन् भन्ने यो के के भनाइ हो? यो मुख्य कुरा त निष्ठा इमान्दारिता हो। अहिले म ठाउँ ठाउँ भर्खरै म चाहिँ हुम्लाको भ्रमणमा गएको थिएँ, फर्केर आउँदाखेरि चाहिँ त्यहाँ डिस्प्लेमा मैले अधिकांश डिस्प्लेमा चाहिँ मैले मदन कृष्ण र हरिवंशहरूकै तस्बिर देखेँ। उनीहरूले बरु एउटा मानक, एउटा आदर्श, एउटा सन्देश दिन सकेका छन्। उनीहरूको क्यारिकेचरबाट त्यो चिज आउन सकेको छ।
अहिले यति बेला यही नेताको आलोचनामा चाहिँ व्यवस्थाको विषयमा प्रश्न उठ्यो। प्रचण्डले चाहिँ हिजो हाम्रो संविधान जारी गर्ने बेलामा नि हाम्रो रिजर्भेसन थियो, त्यहाँ चाहिँ कम्तीमा पनि शासकीय स्वरूप र निर्वाचन प्रणाली 63ठै जस्तो पूर्ण समानुपातिक चाहियो, शासकीय स्वरूपमा चाहिँ जनताबाट प्रत्यक्ष कार्यकारी चाहियो। अब यो समस्या समाधानका लागि यो नै एउटा उपाय हुन सक्छ भन्ने खालका कुराहरू उनले पटक पटक हिजो काभ्रेको भाषणमा पनि केही दिन अगाडि पनि उठाइरहेका छन् र विप्लवले पनि यही बिचमा जनमत सङ्ग्रह गर्न पर्ने भयो भन्ने तर्क उठाइरहेका छन्। यो दिशातर्फ बिस्तारै जाँदै गरेको हो अहिले यति बेला।
अब यो एउटा प्रश्न चाहिँ हो, तर मैले चाहिँ के भनेको छु भनेदेखि र मेरो मान्यता चाहिँ के छ भनेदेखि विचार सिद्धान्त प्रणाली भन्दा पनि आचरण, व्यवहार र संस्कार चाहिँ चुनौती हो भन्ने मेरो चाहिँ थेसिस त्यो छ। जस्तो उदाहरणको लागि मानिलिउँ प्रचण्ड कार्यकारी, प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको पद्धति भयो, प्रचण्ड भए त प्रचण्डले अथवा केपी ओली भए उनीहरूको कार्यकारी प्रत्यक्ष नेतृत्वको व्यक्तित्व अथवा भूमिका आजको भन्दा बेग्लै हुन्छ भन्ने कुनै ग्यारेन्टी छ त? जस्तो उनीहरूले के भन्थे, पछिल्लो उनीहरूको निष्कर्ष के थियो भनेदेखि दुई तिहाईको बहुमत वा सुविधाको बहुमत नहुनु नै समस्याको जड भन्थे, हामीले दिउँ नि। एक पार्टीको सरकार नहुनु नै समस्याको जड भन्थे नि त, हामीले दिउँ नि, समाधान भयो त?
त्यहाँभित्र झन् द्वन्द्व भएर यस्तो अवस्थामा आइपुग्यो अहिले त।
यो अहिलेको राजनीति विरोधी दलको विरोधले भएको हो त? भिन्न विचारले भयो, भिन्न विचारले गर्दा आजको दिन आएको हो त?
प्रतिपक्ष जस्तै थिएन हिजोको दिनमा त।
केपी ओलीको समस्या हुनुबाट शेरबहादुर हुन् त, मधेसवादी हुन् त? घ्वाप्पै काँध हालेका थिए मधेसवादीले मात्रै होइन कि सीके राउत जस्ता मधेसवादीहरू पनि मूल प्रवाहमा आए। उपेन्द्र यादव पनि केपी ओलीको सरकारमा जोडिन पुगे। आयो त समाधान। अहिले पनि नेपाली राजनीति र नेपाली जनमतले अन्तर्वस्तुलाई बुझ्न नखोज्ने हो।
त्यसो भने यो पद र स्वार्थले नै बढी गाँजेको डाक्टर साहब, किनभने माधव नेपालले पार्टी फोडे, पार्टी फोडेपछि त त्यहाँ सिद्धान्तभित्र रहेर अब यो उपाध्यक्ष धेरै अनि यो जो जो आएका छन् ती सबैलाई एक एकवटा पद अनिवार्य बाँड्न पर्ने, त्यहाँभित्र तपाईँले उठाउनु भएको जस्तो निष्ठाको राजनीति त देखिएन। त्यहाँ चाहिँ पद पाएदेखि त्यहाँ रहने, नभयो भने यहाँ फेरि अर्को पार्टी गठन गर्ने। अब यही मन्त्री परिषदकोमा पनि खुल्लम खुल्ला भनिरहेका छन्, मन्त्री सबैलाई पुर्याउन सकिएन भने त कुनै पनि बेला पार्टी चाहिँ फुट्न सक्छ भनिरहेका छन्। यो हिसाबले त पद नै मुख्य रह्यो होइन डाक्टर साहब?
होइन, त्यो त मलाई त्यो त के सोध्नु, मैले त सुरुदेखि नै भनेको छु यो विचार सिद्धान्त देश जनता क्रान्तिसँग जोडिँदैन। यहाँ मैले उठाएको अर्को प्रश्न चाहिँ के भने यिनीहरू कम्युनिस्ट हुन् कि होइनन् भन्ने, यिनीहरू कम्युनिस्ट होइनन् भन्ने मेरो थेसिसको निष्कर्ष थियो। अब कम्युनिस्ट पार्टीभित्र त बहुपदीय प्रणालीको त परिकल्पनै छैन नि। जस्तो माओ सेतुङकै कुरा गर्ने हो भने, लेनिनकै कुरा गर्ने हो भने त उनीहरू त कार्यकारी सक्रियतामै रहेनन् नि। माओले त कुनै पदै लिएनन् नि।
माओले चाउलाई प्रधानमन्त्री बनाए, अरू लिउ साओचीलाई अर्को राष्ट्रपति बनाए, के बनाए, यसरी गरे नि त। माओ त खालि पार्टीको अध्यक्ष मात्रै बसे नि त। के त माओको भूमिका, माओको व्यक्तित्वमा कहिले कमी आयो त? कहिले पनि कमी आएन नि। देङ सियापिङ ल भन्नु त, देङ सियापिङको नाम सुनेको छ नि त भाइले, कुन पदमा बसे त देङ सियापिङ? अहिलेको चिनको परिकल्पना त देङ सियापिङले नै गरे हो नि। उनी त सेकेन्ड म्यान मात्रै थिए, मिलिट्री कमिसनको फर्स्ट म्यान भए, स्टेटको त उनी फर्स्ट म्यान नै बसेनन् नि। त यति चिज बुझिदिनु पर्यो यिनीहरूले। जस्तो पुष्पलालकै पनि म कुरा भन्छु नि त, पुष्पलालले पार्टी स्थापना गरे, 6 सालमा पार्टी स्थापना गरे, उनलाई 8 सालमै निष्कासन गर्ने काम हो। 25 सालसम्म त्यो पार्टीभित्र सङ्घर्ष गरेर बसे नि, पार्टी त फोडेन नि। केशरजङ रायमाझी जस्तो चाहिँ सिद्धान्त विरोधी तत्त्वलाई पनि बेहोरे, तर पार्टी त फुटाएनन् नि। पर्खिँदै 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 अन्त्यमा चाहिँ पार्टी चाहिँ तहस नहस भइसकेपछि 25 सालमा गएर मात्रै उनले पुनर्गठन गरेका हुन्। त्यही पनि यिनीहरूले गरी खान दिएनन्, गद्दार घोषणा गरिदिए। त्यस कारण यिनीहरू इतिहास पनि नमान्ने, विचार पनि नमान्ने, सिद्धान्त पनि नमान्ने, खालि पद मात्रै मान्ने। अब ल हेरौँ त, यो अहिले माधव नेपालको पार्टीमा केन्द्रीय तहमा देखाउन लायकको त आखिरी एकजना नेता पनि त रहेनछ त्यहाँ त।
सबैलाई पद मान्नै पर्ने अवस्था रहेछ।
अब ल हेर्नु त, तल रामकुमारी झाँक्रीलासम्म चाहिँ सचिवको पद चाहियो, राजेन्द्र राईलाई चाहियो, किनभने अब उनीहरूको व्यक्तित्व त्यही मात्रै छ त्यहाँ। कहाँ झलनाथ खनाल, कहाँ प्रमेश हमाल। त यो किन त भन्दा पदले मात्रै मान्छेलाई बाँधेर राख्न सकिन्छ भन्ने यिनीहरूको यो 20-25 वर्षको अभ्यासले देखायो। एक मान्छे एक पद, अथवा भएन भने एक मान्छे 1 करोड, कि तँलाई उपचार गरिदिउँला, कि तँलाई सर्पको प्रतिष्ठान गठन गरौँला, कि तेरी स्वास्नीलाई चाहिँ तकमा दिउँला, कि तेरी स्वास्नीलाई राष्ट्रपति बनाइदिउँला। यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि कम्युनिजम हुन्छ। तेरी छोरी, तेरी बुहारी, तेरी स्वास्नी, तेरी यस्तो पनि केही कुरा हुन्छ। अनि जसले यो प्रश्न उठाउँछ पद नपाएको रुदन भनेर हामीलाई नै निषेध गर्नाले नै आजको दिन आएको छ। त्यसकारण राजनीतिलाई राजनीतिक रूपमा बुझ्नु पर्यो। राजनीति भनेको पदीय व्यवस्थापनको एउटा माखे साङ्लो होइन। राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो। समाज अहिले यही भनौँ न लु, यी अहिले जति पनि कुरा भइरहेछन् यही 3 वर्ष भनौँ न, एक दिन पनि कसरी उद्योग खोल्ने, कसरी राजमार्ग बनाउने, कसरी रुग्ण उद्योगहरूलाई पुनर्स्थापना गर्ने, यहाँ डिबेट भएको छ त। केपी ओलीमाथि प्रहार गर्नु थियो भने तिमीले किन चाहिँ ट्रली बस चलाएनौ, तिमीले किन चाहिँ रेलको कुरा गरेका थियौ, तेलको कुरा गरेका थियौ, यसमा किन तिमी चाहिँ फोकस भएन, यो थियो नि त भन्नुपर्ने कुरा। जस्तो 14-15वटा बुँदा चाहिँ यो सब राजनीति बिगार्ने केपी ओली हुन् भन्दै बुँदाहरू निर्माण गर्ने क्रममा माधव नेपालले चाहिँ 14-15वटा चाहिँ बुँदा त्यहाँले अहङ्कारी भए, पदखुर भए, फलानु भए भन्दै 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 12-15वटा बुँदाहरू त्यहाँ अखबारहरूले टिपिराखेका छन्। तर किन क्रान्ति भएन, किन उद्योग खोलेन, किन त्यो त कहीँ प्रश्न उठाएनन् नि।
आजको दिनमा पनि कुन पार्टी हामी चाहिँ एक नम्बर पार्टी बन्ने नबन्ने भन्नेमै भाषणबाजी बढी गएको छ। देश बनेन, यहाँ सरकार बनाउन सकिएन, जनतामा निराशा छायो भन्ने त छैन।
नो, छैन।
फेरि
अब उनीहरू सत्तामा आयो भनेदेखि युवाहरूले विदेश जानु पर्दैन अरे। कसरी पर्दैन त? बाँसबारी छाला जुत्ता कारखाना खुल्छ? उनकै पालामा त बाँसबारी छाला जुत्ता कारखाना बन्द भएको छ। हरिसिद्धि इँटा टाइल कारखाना खुल्छ? गोरखकाली रबर उद्योग खुल्छ? भृकुटी कागज कारखाना खुल्छ? पाँचै विकास क्षेत्रमा भएका औद्योगिक जो कल कारखाना औद्योगिक क्षेत्रहरू पुनर्स्थापित हुन्छन्, रुग्ण उद्योगहरू खुल्छन्, ट्रली बस चल्छ, ट्रली बसका चाहिँ संयन्त्रहरू कहाँ पुगे? बाँसबारी छाला जुत्ता कारखानाको मेसिन कहाँ छ? जनकपुर चुरो कारखाना के भयो? त्यो सबै माधव कुमार नेपालको पालामा भएन। अनि त्यो चाहिँ एक दिन पनि कुरा नगर्ने केपी ओली, केपी ओली, केपी ओली मात्रै यो जस्तो जुन जुन गलत पात्रहरू, जस्तो आज पनि मैले त्यहाँ ठाउँ कुरा गरिरहेको थिएँ, युवराज खतिवडा। युवराज खतिवडाले गएको 30 वर्षमा पदभन्दा तल एक दिन पनि बस्नु परेन। केपी ओली एमालेको नेतृत्वमा आएको त यही 5 वर्ष नै भयो भने 25 वर्ष त झलनाथ र माधव कुमार नेपालहरूले नै युवराज खतिवडालाई बोके, किन बोके त?
त्यो पात्र र प्रवृत्ति विकास प्रवर्धन गर्ने काम त उनीहरूले नै गरेको हो नि। त्यही पदचिन्हलाई बढाउँदै बढाउँदै नै केपी ओली यहाँ आइपुगेका हुन्। प्रचण्डले नै पनि कुन सा गणतन्त्रवादी संस्कारलाई त्यहाँ प्रवर्धन गरेका हुन्। लीलामणि पौडेल अहिले माओवादीले इत्यादि भन्दैछन्। त्यसो भने ब्युरोक्रेसीभित्र चाहिँ उनले ल्याएको माओवादी सोच अनुरूपको प्रयोग चाहिँ के हो त? त्यसो भने यी उस्तै मान्छेहरू हुन् र यिनीहरू व्यक्तिवादी हुन्, स्वार्थी मानिसहरू हुन् र आफूलाई केन्द्रमा राखेर काम गर्ने मानिसहरू हुन्। तात्विक रूपमा यिनीहरूको बिचमा केही पनि भिन्नता छैन। त्यसो भने विमल कोइराला र लीलामणिमा के फरक छ त? पञ्चायतले नै उत्पादन गरेका प्रशासकहरू त हुन् यिनीहरू। पञ्चायतको प्रशासकीय शैली र यिनीहरूको प्रशासकीय शैलीमा कहाँ छ भिन्नता? नेपाली जनताले यिनको पालामा थोरै पनि सुख शान्ति पाएको। लीलामणि नै मुख्य सचिव हुँदाखेरि मैले राष्ट्रिय मानवाधिकार आयोगको कुरा उनैसँग उठाएको थिएँ। राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ राजनीतिक भागबण्डाका आधारमा 5-7 जना लठुवारलाई लगेर यिनीहरूले आयुक्त बनाएका थिए, जसरी अहिले बनाएका छन्, जसरी न्यायाधीश बनाउँछन्, राजदूतहरू बनाउँछन्। अनि त्यसमा चाहिँ उनीहरूको बिचमा द्वन्द्व पर्यो। त्यहाँभित्र विकृति, विसङ्गति, व्यथितिको अखडा रहेछ त्यो राष्ट्रिय मानव अधिकार आयोग। मेरा केही मित्रहरू त्यहाँ पुगेका थिए, उनीहरूले त्यो देखेपछि त्यहाँ असहयोग गरे। असहयोग गरिसकेपछि लामो 2 वर्ष 3 वर्ष सही मात्रै गर्ने, तलब खाने, यो किसिमको उनीहरूले त्यहाँ अभ्यास बढेपछि मलाई एकदम लज्जाबोध भयो। तपाईँहरूले यसरी तलब खानु राम्रो हुँदैन, तपाईँहरू यो शैलीमा नजानुहोस्, तपाईँहरू कि काममा फर्किनुहोस् कि तपाईँहरू त्यहाँबाट चाहिँ बहिर्गमन गर्नुहोस्। मैले यो सुझाव राखेपछि उनीहरूले त्यहाँभित्रका विकृति विसङ्गति यस्तो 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 छ। उदाहरणको लागि जो राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष छन् उनकी एकजना चाहिँ पृथक क्षमता भएकी छोरी रहेछन्। तिनलाई उनले निजी सहायकको रूपमा त्यहाँ भर्ना गरेर तिनी सही गर्न पनि अफिसमा नआउने, घरमै गएर सही गराएर चाहिँ तलब मात्रै पठाउनु पर्ने लगायतका विकृतिहरू यस्ता यस्ता विकृति भएको हुनाले हामीले यो गरेको भनेपछि एउटा कार्यक्रममा लीलामणि पौडेलसँग उनी मुख्य सचिव थिए, भेट भयो। अनि मैले पौडेलजी यस्तो मैले राष्ट्रिय मानवाधिकार आयोगको सुने, उनीहरूले भने जस्तो हो भने तपाईँले प्रधानमन्त्री कहाँ यो विषयलाई रिपोर्टिङ गरिदिनु पर्यो, होइन उनीहरूले भनेको कुरा गलत हो भने यिनीहरूलाई चाहिँ कारबाहीमा ल्याउनु पर्यो। यसरी राष्ट्रिय मानवाधिकार आयोगलाई एउटा हास्य पात्रहरूको एउटा ठट्यौली गर्ने मञ्च बनिरहन दिनु राम्रो हुँदैन भनेपछि हुन्छ भन्नुभयो। त्यो भनेको अहिले 15 वर्ष भयो होला, उहाँले कहिल्यै त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने एउटा मैले भन्दा गर्नुपर्छ भन्ने कुरा त केही भएन, तर राष्ट्रिय मानवाधिकार आयोग मतलब मैले भन्न खोजेको चाहिँ पूर्ववर्ती सचिवहरू माओवादीले परिवर्तन ल्याएर बनेका मुख्य सचिवहरूको बिचमा तात्विक रूपमा केही पनि अन्तर मैले देखाएको छैन भनेपछि यो असफलता माओवादीको हो कि यो असफलता उहाँहरूको हो कि यो असफलता प्रणालीको हो त, कसको हो त? मेरो निष्कर्ष के भने यी जम्मै मानिसहरू एउटै चट्टाबट्टा र एउटै डालोका यिनीहरू चाहिँ चट्टाबट्टाहरू हुन्। यिनीहरूको बिचमा तात्विक कुनै बरु पूर्ववर्ती प्रशासकहरू, पूर्ववर्ती मन्त्रीहरू, पूर्ववर्ती प्रधानमन्त्रीहरूले एउटा जवाफदेहिताको प्रणालीलाई, एउटा चाहिँ सुशासनको प्रणालीलाई र प्रशासकीय औकातलाई बरु उनीहरूले सिद्ध गरे होला। यो परिवर्तनको नाममा जस्तो किसिमको अभ्यास हामीले गऱ्यौँ त्यहाँबाट यो चिज भएको मलाई अनुभूति भएन। न विदेश नीतिमा उहाँ आफै राजदूत हुनुभयो, न चाहिँ व्यापार विविधीकरणमा, न भ्रष्टाचारमा, न बेरुजुमा। अहिले हेर्नु न कति 6 खरब त बेरुजु भइरहेछ। यस कारणले यो जुन एउटा हाम्रो अभ्यास हो, यो अभ्यास के कारणले भनेर चाहिँ प्रश्न उठाउने बेला अहिले आइपुग्यो।
डाक्टर साहब, यहाँ जस्तो राजनीतिले सर्वत्र गाँज्यो, विजय कुमार गच्छदारले हिजो 17 महिना गुपचुप बसे, शेरबहादुर देउवा प्रधानमन्त्री भएको भोलिपल्टै हतार हतार अदालतमा गएर 10 लाख धरौटी बुझाए। अहिले उनी पत्रकार सम्मेलन गरेर चाहिँ नि होइन मलाई फसाउन आँटो भन्दैछन्। अर्का एकजना मुद्दा लागेका मोहम्मद आफ्ताब आलम, उनको 9-10 पटकसम्म पेशी सरिसकेका छ अदालतमा, होइन त्यहाँ सेटिङ अझै मिलाएको छैन भन्ने छ। डाक्टर साहबले अघि भनिहाल्नुभयो यत्र तत्र सर्वत्र। अब अदालतमा हिजोको दिनको प्रधानमन्त्रीलाई सहयोगी भूमिका खेलेका व्यक्तिहरू न्यायाधीश भएर जाने र उनीहरूको कार्यक्षमतामा अर्को व्यक्तिले आएर प्रश्न उठाइदिने, अझ हुँदा हुँदा त प्रधान न्यायाधीश जसले त्यो न्यायालयको लिड गर्नुपर्छ उनै त्यो बेन्चबाट चाहिँ नि म चाहिँ बाहिर बस्दिन पर्ने अवस्था सिर्जना गर्नुपर्ने अवस्थामा उनी पुगे। यी समग्र चाहिँ यसरी विकृति आयो।
त्यता मात्र होइन, अघि आयोगहरूको त डाक्टर साहबले प्रश्नै पारिहाल्नुभयो, अख्तियार अहिले चाहिँ नि अब निष्क्रिय जस्तै देखिन्छ, अरू आयोगहरू पनि त्यस्तै देखिन्छ। अब यी सबैको सोलुसन डाक्टर साहबले भन्नुहुन्छ एकजना व्यक्ति आउनु पर्यो, यो पटक पटक पनि भनिराख्नु भएको छ। कहिले तयार हुन्छ डाक्टर साहब? यो त असाध्यै निराशा छाउने भयो क्या जनतामा।
होइन, यो त मैले यो बारेमा त लामो समयदेखि भनिआएको कुरा के भने संवैधानिक निकाय, अदालत र कूटनीति, यसमा हामीले राजनीति गर्नुहुन्न। निजामती, प्रहरी र विश्वविद्यालयहरू, यसमा राजनीति गर्नु हुँदैन। मैले आज उठाएको प्रश्न थिएन।
सबभन्दा बढी राजनीति चाहिँ त्यसमा देखिँदो रहेछ अहिले।
त्यसपछि आजको दिन जस्तो निर्वाचन आयोग भनौँ न, अब निर्वाचन आयोग हिजो केपी ओलीको समयमा एउटा भूमिका थियो, आज अर्को भूमिका छ। मैले केपी ओलीहरूलाई भनिदिएको छु, तिमीहरू कुनै निर्वाचन आयोग नजाओ, कुनै अदालत नजाओ, कुनै अख्तियारतिर तिमी फर्के। किनभने अख्तियार जस्तो भन्नु अहिले राईले चाहिँ एउटा कदम चाले भने यो केपी ओलीको दलाल हो भनिदिन्छन्, कुरो सिद्धिहाल्यो। जस्तो लोकमानलाई यो हालमा यिनीहरूले के कसरी पुर्यायो त? उनले त बालुवाटारको फाइल फुकाउँछु भनेको हुनाले नै त्यति बेर एमाले र माओवादी भिन्न भिन्न मोर्चामा थिए, एकै रातमा उनीहरूले एक ठाउँमा आएर उनीहरूले चाहिँ लोकमानलाई डाँडो कटाइदिएका हुन् नि त। अब लु प्रेमकुमार राईले अहिले फाइल उठाउनु त, लु रेणु दाहालकै फाइल उठाउनु त उनले, लु बालुवाटारकै फाइल उठाउनु त उनले, भोलिपल्टै उनीहरूले महाअभियोग ल्याइहाल्छन्। अब हरिकृष्ण कार्कीलाई नै उनीहरूले डिफङ्क्ट गराइदिए।
चोलेन्द्र शमशेर प्रधान न्यायाधीशमै पनि त प्रश्न उठिरहेछ।
अब उनलाई त हरिकृष्ण कार्की त निर्दोष छन् नि त बिचरा, उनी त खालि अमुक पार्टीबाट गए भन्ने आरोप मात्रै भयो हरिकृष्ण कार्कीलाई। चोलेन्द्रलाई त के आरोप भयो भन्दाखेरि भागभन्डामा तिमी सहभागी छौ, केपी ओलीको मतियारी गरेर संवैधानिक परिषदबाट तिमीले लेनदेन गर्यौ, जब आफ्नो सम्धि र छोराको कुरा मिलेन त्यसपछि तिमी यो भूमिकामा आयो, त्यसकारण तिमी त्यहाँ बस्न लायक छैनौ भनेपछि त गम्भीर प्रश्न उठेन।
यही प्रसङ्गमा यो सभामुखमाथि नै प्रश्न उठ्यो डाक्टर साहब। सभामुखको भूमिकाको विषयमा अहिले पनि उठ्छ। अब राष्ट्रपतिमाथि पनि अब अरू राजनीतिक दलहरूलाई डाक्टर साहबले अस्ति नै पनि भनिसक्नु भएको थियो, सभामुखमाथि महाअभियोग ल्यायो भने भोलि त्यतापट्टि पनि सर्न सक्छ भनेर।
यस यस यस
यो त एक्लै अर्कालाई विश्वास पनि नगर्ने, अनि अब यो कस्तो खालको प्रवृत्ति आयो क्या डाक्टर साहब यो त?
त्यही त भनेको त संवैधानिक जति पनि संरचनाहरू हुन्छन् तिनको विश्वसनीयता प्रवृत्ति मात्रै भएर हुँदैन, पात्र पनि चाहिन्छ, पात्र मात्रै भएर पनि हुँदैन, पात्रता पनि चाहियो।
अब पात्रले त्यहाँ त्यो जुन नियम विधि विधान अनुसार चल्न सक्ने वातावरण पनि भएन, त्यो पात्रले गर्न खोज्दा फेरि त्यो पात्र त फेरि तारो बन्यो क्या अहिले त।
होइन, किनभने ऊ पात्र चाहिँ डिजर्भ गर्दैन। जस्तो निर्वाचन आयोग त्यही भनौँ न त, होइन, यिनीहरूले हरेक ठाउँमा कर्मचारी लगेर राखेका छन्, कर्मचारीको त कुनै पनि स्वाभिमान हुँदैन नि त, ऊ त नेताको जुङ्गा हेरेर चाहिँ टिप्पणी उठाउने जातको मान्छे हो नि त। त्यसकारण त्यहाँ त राष्ट्रिय हैसियत प्राप्त भएको व्यक्तित्व लैजानुपर्ने हुन्छ। जस्तो म भन्छु नि टिएन सेसन थिए भारतमा निर्वाचन आयुक्त, त्यो हैसियतको व्यक्तित्वलाई जस्तो भनौँ न अब दमननाथ ढुङ्गानाले त्यो नाम कमाए होइन, त्यसपछि शाह थिए, के शाह निर्वाचन आयुक्त थिए, शाह थिए हाम्रा विष्णु प्रताप शाह थिए निर्वाचन आयुक्त, पञ्चायतमै डेभलप भएका प्रशासकहरू हुन्, तिनीहरूलाई कसैले पनि इग्नोर गर्न सक्दैन थियो नि त। जस्तो सूर्यप्रसाद श्रेष्ठै पनि पञ्चायतकै पालामा त्यहाँ प्रमुख निर्वाचन आयुक्त थिए, पछि यिनीहरूले नै युकेको राजदूत बनाएर पठाए। त्यति बेलाका प्रशासकहरूलाई कसैले पनि इग्नोर गर्न सक्दैन थियो नि त। सर्टेन प्रशासनिक नर्म्समा उनीहरूले, जस्तो अब हाम्रो देवेन्द्रराज पाण्डेहरू नै छन्, यो खालको व्यक्तित्वहरूलाई त्यहाँ, त्यस कारण मैले भनेको छु नि डाक्टर सुन्दरमणि दीक्षितलाई चाहिँ तिमीहरू स्वास्थ्य मन्त्री बनाइदियो न, त्यस कारणले मैले भनेको थिएँ त्यो खालको पात्र र प्रवृत्तिलाई पनि विकास। यो राष्ट्र यिनीहरूको मात्रै हो र हाम्रो होइन, हाम्रो यसमा योगदान छैन। सुन्दरमणि दीक्षितको, देवेन्द्रराज पाण्डेको अहिले पनि यिनै बालकृष्ण खानले पनि हाम्रो चाहिँ खगेन्द्र सङ्ग्रौलालाई तकमाको लागि फोन गरे अरे। आजको परिपाटी ल्याउनमा त उल्लेखनीय भूमिका त खगेन्द्र सङ्ग्रौलाहरूको छ नि त। त्यसकारण यिनीहरूले चाहिँ हामीले मात्रै गरेको भने जस्तो गरेर, त्यसो भने जस्तो भनौँ न अब प्रचण्डले आफ्नो दुलैलाई चाहिँ जनसेवा पदक दिए, त्यसो भने लडाकाहरूका आमा बाबुले चाहिँ जस्तो उनको चाहिँ योगदान छ अरे प्रचण्डको व्यक्तित्व निर्माण गर्नमा, त्यसो भने जनयुद्धका लडाकाका आमा बाबुहरूको चाहिँ छैन। हाम्रो एकजना राई भन्ने थिए, अहिले पनि एमपी छन् भोजपुरका, नाम बिर्सिरहेको छु म, यिनी चाहिँ जनयुद्धमा सामेल भए, उनकी आमा चाहिँ रुँदा रुँदै छोराको पिरले सुकेर मरिन्।
ध्यान प्रताप कि के भन्ने हो नि, ध्यान
ध्यान प्रताप होइन, यो अर्को एमपी छन् अहिले भोजपुरका, निर्वाचितै हुन्, के राई भन्ने छन् एकजना, अहिले मन्त्रीको लाइनमा पनि छन् उनी। उनको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ, छोरो जनयुद्ध लड्न गयो, छोरो जनयुद्ध लड्न गयो भन्ने पिरले आमा चाहिँ मादक पदार्थ सेवन गर्न थालिन्, रुँदा रुँदै रुँदा रुँदै बिचरा तिनी दिवंगत नै भइन्। अनि ती आमाको चाहिँ यसमा योगदान छैन। कृष्णप्रसाद भट्टराईले मरणोपरान्त चाहिँ नेपाल तारा पाउँदा उनले चाहिँ पाउनु पर्दैन। यो चाहिँ त्याग होइन। माथिल्लो तहका नेताहरू र तिनका परिवारजनहरूको त्याग मात्रै त्याग हो, तर यिनीहरूले त्यस्तै गरिराखेका छन्। त्यसकारण जति पनि संवैधानिक निकायहरू छन्, जस्तो म पटक पटक भन्छु, सर्वोच्च अदालतका न्यायाधीश, कोही पनि सर्वोच्च अदालत न्यायाधीश तपाईँ पल्टाएर हेर्नुहोस्, अभिलेख विश्वनाथलाई हेर्नुहोस्, हाम्रो यो भरतराज उप्रेती बिचरा आत्महत्या गरेर गए, तिनलाई हेर्नुहोस्। कानुन व्यवसायहरू कुनैलाई तपाईँ पिकअप गरेर गणेशराज शर्मालाई हेर्नुहोस्, संस्थापक प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई हेर्नुहोस्, घनेन्द्रबहादुर सिंहलाई नै तपाईँ हेर्नुहोस्, रामप्रसाद श्रेष्ठलाई नै तपाईँ हेर्नुहोस्, अनुपराज शर्मालाई हिजो अस्ति यिनीहरूले नै नियुक्ति गरेको, उनीहरूलाई नै हेर्नुहोस्। कति गौरवशाली संस्था थियो त त्यो। यही कुरा अख्तियारमा थियो, यही कुरा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगका विगत प्रशासकहरूको तपाईँ हेर्नुहोस्। तर बिस्तारै स्खलित हुँदै आयो, स्खलित हुँदै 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 अहिले त एउटा अन्धभक्त बाहेक अर्को यी संरचनामा जाँदै नजाने र ती संस्थालाई चाहिँ ट्याक्कै चाहिँ हत्याएर अनि अख्तियारलाई भ्रष्टाचारको हब बनाउने, निर्वाचन आयोगलाई राजनीतिको अखडा बनाउने, हुँदा हुँदा अदालतलाई पनि राजनीतिक दलको अखडा बनाएपछि नै आजको दिन आएको छ। त कस्ता कस्ता अधिवक्ता, तपाईँ विश्वकान्त मैनालीलाई नै भन्नुहोस्, कस्ता कस्ता अधिवक्ताहरू त्यहाँ हुन्थे त, कुसुम श्रेष्ठलाई नै भन्नुहोस्, अहिले हाम्रा कृष्णप्रसाद भण्डारी जो वरिष्ठ चाहिँ अधिवक्ता छन्, ल हेर्नु त कस्ता कस्ता अधिवक्ता उत्पादन गर्ने अदालत हो नि त त्यो। हामीले बाहिर लैजाऊ भनेकै छैन नि। तर बिस्तारै राजनीतिमा जसै क्षयीकरण आयो, सम्पूर्ण अङ्ग प्रत्यङ्गमा पनि विश्वविद्यालय तपाईँ भन्नुहोस् न, त्यहाँका भिसीहरू कोही पनि, कुनै पनि भिसी तपाईँ पिकअप गरेर हेर्नुहोस्, डिक्टेटर भिसी चाहिँ रामचन्द्र बहादुर सिंह भने पनि, त्रैलोक्यनाथ उप्रेती भने पनि, शङ्करराज पाठक भने पनि, रुद्रराज पाण्डे भने पनि, त्यहाँभित्रका चाहिँ भिसीहरू हेर्नु, त्यहाँभित्रका प्रोफेसर डाक्टर बल्लमणि दाहाल भने पनि, वासुदेव त्रिपाठी भने पनि, बालकृष्ण पोखरेल भने पनि, डाक्टर दुर्गा भण्डारी भने पनि, त्रिरत्न मानन्धर भने पनि, कमल प्रकाश मल्ल भने पनि, श्रीधर लोहनीसँग त अङ्ग्रेजी पढ्न अमेरिकाबाट विद्यार्थीहरू यहाँ आउने अरे। त त्यस्ता त्यस्ता चाहिँ प्राध्यापक सचिवहरू कोही पनि मुख्य सचिवहरू तपाईँ पिकअप गरेर हेर्नुभयो भने छि भन्ने त्यहाँ एउटा कोही पनि छैन। त बिस्तारै चाहिँ यिनीहरूले के गरे भने त्यसमा राजनीतिकरण गरेर फटाहा र बेइमान अवसरवादीहरूलाई प्रवर्धन गर्ने, अनि दात्री निकायको सेवा गर्ने, दलाली गर्ने, चाकरी गर्ने, आफ्ना छोराछोरीलाई चाहिँ एमबिबिएसको लागि कोटा लिने र सचिव हुँदासम्म त्यो सचिव पदलाई दोहन गर्ने, त्यहाँबाट निवृत्त भएपछि चाहिँ दात्री निकायको कन्सल्टेन्ट भएर चाहिँ कि एडिबीको जागिरमा जाने कि युएनको जागिरमा जाने। एउटा त यस्तो निस्केको थियो चाहिँ युएनको थाई प्रतिनिधि भएर गएको कर्मचारी ती हुँदाहुँदै संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा प्रतिस्पर्धा गरेर तीभित्र भासियो। कोही चाहिँ अमेरिकाको राजदूत भए र उतै उतै पलायन हुने, अनि रिटायर भएपछि उतै उतै चाहिँ शरणार्थी भएर चाहिँ 700 पाउन्डको तलब खाएर चाहिँ भासिने, यो खालको कुकर्म यिनीहरू गरेको हुनाले नै आज व्यवस्थामाथि प्रश्न उठ्यो, प्रशासनमाथि प्रश्न उठ्यो, कुटनीतिमाथि प्रश्न उठ्यो। मैले भन्छु नि अहिले यिनीहरूलाई प्रसन्नता भएकोलाई 23 जना राजदूतहरूलाई फिर्ता पठाउँदाखेरि भोलि अर्को सरकार आउँछ, पहिलो प्रहार नै तिनीहरूमाथि हुन्छ। अनि के हुन्छ? लीलामणिहरूलाई केपी ओलीले प्रहार गर्दा मैले यही भनेको थिएँ।
यो त पटक पटक देखिएकै छ डाक्टर साहब।
त यसले हो, यो चिजले आज हाम्रो स्थायित्वमा प्रश्न उठेको, व्यवस्थामाथि प्रश्न उठेको, यो प्रणालीले उठेको प्रश्न होइन नि, यो त आचरण र अभ्यासले उठेको प्रश्न हो नि।
डाक्टर साहब, यहाँ के भन्छन् भने केपी शर्मा ओलीले संसद विघटन गरिदिएपछि कम्तीमा 5 वर्षसम्म सरकार चलाउने दिशाको लागि हिजो यत्रो चाहिँ नि सङ्घर्ष गरेर जब संविधानै जारी भयो, संविधान जारी भएपछिको पहिलो सरकारले नै यस्तो गरिदिएपछि अब त 5 वर्षसम्म सरकार चलाउनु प्रयोजनको लागि चाहिँ यो गरियो भने हो, त्यस पछाडि यो सरकार बन्यो। अब तर मानिसहरूले फेरि यसमा के प्रश्न उठाइरहेछन् भने होइन, यो त अस्थिरताको बीजारोपण भयो, अब आगामी दिनमा यही नै हुन्छ। अब डाक्टर साहबले प्रश्न पारिहाल्नुभयो, यो राजदूतमाथिको प्रहार अथवा भनौँ न सरुवा बढुवा आफ्ना चाहिँ नि पद मिलान, अब यही तकमाको कुरा, यस्ता यी अनेकै प्रवृत्तिहरू विकृतिहरू देखा परिराखे। अब यसले चाहिँ आगामी दिनमा अस्थिरताको एउटा चाहिँ राम्रो खालको फेरि बीजारोपण हो भने यत्रो सङ्घर्ष गरेर यत्रो व्यवस्था परिवर्तन गरेको चाहिँ उपलब्धिमूलक त भएन नि, देखिएन नि, होइन डाक्टर साहब?
अब त्यसमा त अब विवाद बहस गर्नुपर्ने अवस्थै केही छैन। त्यसकारण हामीले हिजैदेखि भन्यौँ, राजनीतिलाई चाहिँ पेसा बनाइनु हुँदैन।